अवैध निर्माणमाथि नेपालको राजधानी काठमाडौँको मेयर बलेन शाहले निरन्तर कारबाही गरिरहेका छन्। बलेन शाह मेयर भएपछि लगातार अवैध निर्माणको विरोधमा बुलडोजर चलाइरहेका छन्। केही भिडियो सोसियल मिडियाको मार्फतबाट सार्वजनिक भएको छ।
डाँडो मामा डाँडो डाँडो भन्छ।
र हिजो मात्रै काठमाडौँ महानगरको टोलीले गौशाला स्थित अनाधिकृत संरचनाहरू भत्काएपछि अहिले कोटेश्वर यो बागमती किनारमा आएको छ र अनाधिकृत संरचनाहरू चाहिँ भत्किने अब क्षणमा छ। यहाँ बागमती किनार तिनकुने कोटेश्वर समीप।
मान्छे को, आधिकारिक को, के गर्न खोजिएको हो यो? भइरहेको जनताको लगानीमा बनेको हो यो। कुनै व्यक्तिले गरेको छ यो? आज रिस उठ्यो, व्यक्तिसँग रिस उठ्यो भनेर जे पनि गर्ने, राज्यको कोषबाट बनाएको सम्पत्ति हो यो। अर्कालाई भत्काउन पाइन्छ, जे पनि गर्न पाइन्छ। को हो यो महानगर भन्ने? महानगरले नाप्ने ठाउँ हो यो। खोला महानगरले नाप्छ, त्यसै नापेको छ। महानगरले नाप्ने हो कि यो कसले गरेर नाप्ने हो यो? जे मनलाई त्यही गर्ने। व्यक्तिको घर होइन यो, व्यक्तिले च्यापेको हो यो। महानगरले नाप्ने हो यो। यो पहिलो कुरो त यो कसले नाप्ने हो, कसको अधिकार क्षेत्रभित्र हो यो?
यो टोलले बनाएको, यो समितिले बनाएको, निर्णय देखाउनुहोस्, निर्णय महानगरमा के भएको छ निर्णय
यसरी हामीले देख्यौँ शक्ति र आडमा चाहिँ एउटा मानिसले चाहिँ डोजर है रोक्न लागिरहेको अवस्था, तर त्यसको बावजुद पनि क्रियापुत्रे भवन पनि गएको छ र संरचना मिच्नेहरू सार्वजनिक सम्पत्ति होस् कि मन्दिर होस् कि जे पनि होस्, बलेन शाहले कुनै पनि शर्तमा चाहिँ यस्ता कार्यक्रमहरू रोक्ने छैनन्।
तपाईँले आज हाम्रो 2 वर्ष पुरा भयो, बालेनले कहीँ कहाँ पाखा गरेर देख्नु भएछ छैन नि, भने यहाँ चाहिँ कसरी हुन्छ? अनि राजनीतिक प्रतिशोध लिएर हिँड्ने भए 3-3 पल्ट यो ज्यान जित्दैन थियो। केही व्यक्तिहरू रिस गर्न सक्छन्, उनीहरूको व्यक्तिगत लाभ हुन सक्छ, तर त्यससित मेरो कुनै सरोकार छैन भन्नु पनि छैन।
हजुर हजुर, उहाँहरूले फेरि त्यो मेटिराख्नु भएको रहेछ। त्यसपछि हामीले फेरि पुनः चिनो लाउँदै अगाडि बढ्दै गरेका छौँ हामी।
जस्तो यो चाहिँ बागमती सभ्यताको नै काम हो भन्नु पनि गरिन्छ, त्यसमा महानगरपालिकासँग सहयोग मागेको हो सर बागमती सभ्यताले के के हो?
होइन, सबै यो एउटा टिमवर्क हो। बागमती सभ्यता भयो, हाम्रो वडा भयो, होइन, नापी सबै हुनुहुन्छ हामीसित यहाँ, सबै टिम छ। टिम अनुसार हामी अगाडि बढ्छौँ।
ए, सबैको समन्वयमा यो काम भइरहेको छ।
हजुर, सबैको सहयोगमा काम अगाडि बढेको छ।
यो 20 मिटरमा पर्ने कुनै पनि यो टहरा घर अथवा यो जति पनि कम्पाउन्डहरू छ त्यो कुनै पनि बाँकी रहँदैन।
हजुर, कुनै पनि बाँकी रहँदैन। अहिले घर पऱ्यो भने हामीले साङ्केतिक रूपमा हान्छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ। अरू कम्पाउन्ड सम्पाउन्ड वाल त हामीले अहिले तपाईँले देखिराख्नुभयो, सबै अगाडि बढाउँछौँ हामी।
लु तपाईँ सामने झिक्दै गर्नु, यतापट्टि भत्काउँदै गर्छ। हाइटेसन मुनि बनाउनुहुन्छ बाबु अधिकार सम्पन्न बागमतीले। हामी आफै अगुवाले नियम विपरीत गऱ्यौँ भने अर्कालाई के सिकाउने? यो हाम्रो बागमती सभ्यताले बनाएको पाले घर भनेर।
र हामी अहिले हेर्दैछौँ यो बागमती सभ्यता समितिको पाले घर जुन चाहिँ हाई टेन्सन लाइनको तल चाहिँ बनाइएको रहेछ र यसलाई पनि अहिले चाहिँ भत्काउने चाहिँ कार्यक्रम अघि बढिरहेको छ। बागमती सभ्यता समितिको पाले घर जुन चाहिँ हाई टेन्सनकै तल बनेको छ।
मान्छे त बाइक छ त पछाडि।
र ठुलो घर, सानो घर, घर टहरा, ठुला ठुला बिल्डिङहरू सबै भत्काउँदै महानगर टिम अहिले यो बागमती समीप यो तिनकुने किनारमा चाहिँ यसरी अगाडि बढिरहेको छ र बागमती किनार मिचेर बनाउने घर टहराहरू, संरचनाहरूलाई चाहिँ यसरी भत्काउँदै महानगर अहिले अगाडि बढिरहेको छ।
गौशालामा अब हिजो जब डोजर चलिरहेको थियो, कोही पनि जनप्रतिनिधि त्यहाँ देखिएनन्।
हजुर
उहाँ कसैको मोबाइल स्विच अफ, कोही बिरामी, कोही कता कोही कता बिदामा भन्ने कुरा आयो। तर तपाईँ त अगाडि अग्रसर भएर अगाडि बढिराख्नु भएको छ।
हजुर।
तपाईँलाई लाग्दैन यसले भोटको असर भोलि पर्सि अर्को चुनावमा हुनसक्छ भनेर?
पहिलो कुरा त अब सबैको आफ्नो नेचर हुन्छ होइन। अन्त के गर्नुभयो म त्यतातिर जान्न। मेरो सवालमा चाहिँ मलाई गुमाउने डर पनि छैन, पाउने आश पनि छैन। अहिले मैले जे कर्तव्य पाएको छु त्यसलाई निष्ठापूर्वक म पुरा गर्छु र त्यो कुरामा चाहिँ मलाई त्यही गर्छ भनेर जनताले पठाउनु भयो, उहाँहरू खुसी हुनुहुन्छ।
त तपाईँको त्यहाँ 3 मिटर देखाएको छ होइन।
हजुर
यो बिल्डिङ पास भएर नगरपालिकाले पास गरेको बिल्डिङ हो।
हजुर
यसमा नेपाल सरकारकै पैसा खर्च भएको छ र यहाँ त यो कुनै तपाईँको कुनै व्यक्तिले युज गरेको छैन, यो क्रियापत्री भवन हो। यस्ता कुरा त सार्वजनिक स्थानमा बन्ने नै चिज हुन्, पब्लिकमा त कुनै चिज बन्दैनन्, यी सार्वजनिक स्थानमा बन्ने चिज हुन्, सब नेपाल सरकारकै जग्गामा बन्ने हुन् त, नेपाल सरकारकै जग्गा हो, नेपाल सरकारकै भवन हो।
हजुर।
आम मान्छेले युज गरेको छ भने यसलाई भत्काउनु जरुरी त छैन नि।
सार्वजनिक जग्गा अतिक्रमण गरेको मिचेको कारणले गर्दाखेरि अस्ति नापीबाट चिनो लगाइसकेको, त्यो चिनो लगाइसकेको घर चाहिँ आजबाट भत्काउन सुरु गर्न लाग्यो।
कम्पाउन्ड कि घरै पर्छ?
घर कम्पाउन्ड सबै पर्छ। चिनो लगाएको देख्नु भने यही घर देख्नु भएको छ, घर परेको, उतै घर परेको छ, अरू कति छन् कति छन्।
हो।
यहाँबाट स्टार्ट गर्दैछ हामी, घरै परेको छ। घरको झन्डै छड्के हामीले हेऱ्यौँ, अहिले भर्खरै देख्नु भएको छ त्यो चिनो छड्के परेको छ भने घर गइहाल्यो।
पूर्व सूचना थियो त उहाँहरूलाई?
उहाँलाई चिनो लाउन आउँदाखेरि नै यो तपाईँहरू चाहिँ हटाउनुहोस् भनेर भनिसक्यो।
हजुर
चिनो लगाइसकेपछि उहाँले बुझ्नु परेन, त्यही हो सूचना भनेको।
हजुर हजुर। भनेको यो के बाटोकै जग्गा हो? बाटो फराकिलो हुन्छ अब?
सार्वजनिक जग्गा हामी हटाउँछौँ। अब यसमा बाटो लगायतको के कति के बनाउने हो भन्ने कुरा चाहिँ पछि वडा कार्यालय महानगरपालिकाले निर्णय गर्ने कुरा
हजुर। वडा सदस्यले भर्खरै देखाएको चिन्ह निकै माथि देखिन्छ नि, त्यहाँसम्म आज क्लियर गर्नुहुन्छ तपाईँहरूले?
हो। अनि यहाँ कति भ्याइन्छ सकिन्छ, आज हामी कति सकिन्छ। अब घरको सामान पनि निकाल्नु पर्ने छ, सकेसम्म हामी कम क्षतिमा उहाँहरूको सामान निकाल्न हामी आफै स्वयं पनि सहयोग गर्छौँ। र त्यो सहयोग गर्दा गर्दै कति समय लाग्छ, यहाँबाट स्टार्ट हुन्छ आज।
वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी हामी कार्यालयमा देख्दैनौँ, उहाँको असहमति हो?
होइन होइन, कुनै पनि हातमा त्यस्तो होइन। काठमाडौँ महानगरपालिका सदस्यज्यू दुईजना सँगै हुनुहुन्छ नि त होइन?
हजुर
भनेपछि वडा महानगर भने एउटै त हो नि।
हजुर।
भनेपछि सबै जनप्रतिनिधि कर्मचारी सबै केन्द्र वडा एउटै हो, सबैको चाहिँ सहमतिमै यो भएको। कानुन सबभन्दा ठुलो कुरा हो कि कानुन अनुसार चाहिँ उहाँले मिचेको ठहरिसकेपछि स्वयं नापी कार्यालयले चाहिँ आएर चाहिँ चिनो लगाइदिएपछि सिद्धिहाल्ने कुरा यो एक्ज्याक्ट।
कति क्षेत्रफल छ यो?
स्टे अर्डर ल्याएको कारणले हामीले चाहिँ नि भट्काउन नपाइरहेको हो। हामी चाहिँ नि यो स्टे अर्डरको कुरिरहेको छौँ। हामीले कानुनलाई पनि मान्नु पऱ्यो। स्टे अर्डर छन्, अब स्टे अर्डर नआएको भए हामी पहिला त्यहीँबाट भट्काएर सुरु गर्ने हाम्रो योजना थियो। स्टे अर्डर आउनाले अब हामीले चाहिँ यो स्टे अर्डर कहिलेसम्म अब हुन्छ भनेर हामीले चाहिँ त्यसमा कुरिरहेको छौँ। हामी कुनै पनि हामी भिआइपी ठुलो मान्छे सानो मान्छे हामी कुनै पनिलाई पक्षपात गर्दैनौँ।
भनेको
जतिसुकै भिआइपी होस्, जतिसुकै ऊ होस्, गरिब होस्, धनी होस्, हामी बराबर हामी गर्छौँ। हामी उहाँको मुख्य प्रमुख पनि हामी स्टे अर्डर मात्रै कुरा हो। त्यो स्टे अर्डर खारिज हुने बित्तिकै हामी पहिलोचोटि नै प्रमुखज्यूको पनि हान्छौँ हामी।
त्यही त, कतिपय सोझा सिधाहरूले चाहिँ स्टे अर्डर ल्याउन नसक्ने होइन, कतिपय भिआइपीहरूको चाहिँ कसरी आउँछ? तपाईँहरूले पूर्व सूचना दिनुहुन्छ कि कतिपयले? तपाईँलाई भनिनँ मैले होइन, त्यस्तो के हुन्छ?
होइन, यस्तो अब यो यस्तो हुन्छ क्या यो
जनतालाई पत्याउने खालको काम गर्नु पर्यो।
होइन, जनताले पत्याउने तपाईँ होइन भिआइपीकै छोड्ने मैले भने तपाईँको भिआइपी होस्, जोसुकै होस्, जति धनी होस्, हामी कसैलाई नै हामी छोड्दैनौँ।
भिआइपीको चाहिँ किन छोडियो भन्ने आउँछ क्या सर?
जसले मिचेर जुन जग्गा मिचिरहेछ त्यो चाहिँ नि हामी कहिले पनि कहिले कुनै हालतमा हामी छोड्दैनौँ। अहिले हामीले कानुनलाई नै मान्नु पऱ्यो। एउटा स्टे अर्डर ल्याएर चाहिँ उहाँहरू आफै पनि वकिल हो क्यारे उहाँ प्रमुखज्यू होइन। अब त्यही कारणले उहाँले अब स्टे अर्डर ल्याउनु भयो। अब हामीले त मान्नु पनि पऱ्यो, स्टे अर्डर ल्याएपछि त हामीले एउटा कानुनलाई त मान्नु पऱ्यो। हामी चाहिँ नि कानुनभन्दा माथि गएर हामीले काम गर्नु एउटा हाम्रो त हात त बाँधियो नि हामीलाई।
हजुर।
हामीले गर्न चाहना चाहना खोज्दा खोज्दा पनि।
मान्दै रहेछ त बच्चा। कुन चाहिँ छ यार?